ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2082 माघ 21 गते बुधबार, तदनुसार 4/2/2026। प्यारे बाबाले सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, सङ्गममा तिमीलाई नयाँ र असाधारण ज्ञान मिल्छ। तिमीलाई थाहा छ हामी सबै आत्माहरू कलाकार हौँ, एकको पार्ट अर्कोसँग मिल्दैन। बाबा भन्दै हुनुहुन्छ यस सङ्गम युगमा हामीलाई नयाँ ज्ञान मिल्छ, जुन ज्ञान असाधारण छ। र बाबा भन्दै हुनुहुन्छ यो सृष्टिरूपी रङ्गमञ्चमा हामी सबै एउटा कलाकार हौँ र कसैको पनि पार्ट कसैसँग मिल्दैन। प्यारे बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, मायामाथि विजय पाउनको लागि तिमी रुहानी योद्धाहरूलाई कुन युक्ति मिलेको छ? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, मायामाथि विजय पाउनको लागि तिमी रुहानी योद्धाहरूलाई कुन युक्ति मिलेको छ? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, हे रुहानी क्षेत्रीयहरू, तिमी सदा श्रीमतमा चलिराख, आत्मा अभिमानी बनेर बाबालाई याद गर। दिनहुँ सबेरै सबेरै उठेर यादमा रहने अभ्यास गरेमा मायामाथि विजय प्राप्त गर्छौ। उल्टा सुल्टा सङ्कल्पहरूबाट बच्छौ। यादको मिठो युक्तिले मायाजीत बनाउँछ। आजको गीत रहेको छ जिसका साथी है भगवान। ओम शान्ति। यी मनुष्यले बनाएका गीत हुन्, यिनको अर्थ कसैले केही पनि जान्दैनन्। गीत भजन आदि गाउँछन्, महिमा गर्छन्, तर भक्तहरूले केही जान्दैनन्। महिमा धेरै गर्छन्, तिमी बच्चाहरूले कुनै महिमा गर्नु छैन। बच्चाहरूले बाबाको कहिल्यै महिमा गर्दैनन्। बाबालाई थाहा छ यिनीहरू मेरा बच्चा हुन्। तिमी बच्चाहरूलाई थाहा छ उहाँ हाम्रो बाबा हुनुहुन्छ। अहिले यो बेहदको कुरा हो, फेरि पनि सबैले बेहदका बाबालाई याद गर्छन्, अहिलेसम्म पनि याद गरिरहन्छन्। भगवानलाई भन्छन्, हे बाबा, उहाँको नाम शिव बाबा हो। जस्ता हामी आत्माहरू छौँ, शिव बाबा पनि त्यस्तै हुनुहुन्छ। उहाँ हुनुहुन्छ परम आत्मा, जसलाई सुप्रिम भनिन्छ। हामी उहाँका बच्चाहरू हौँ। उहाँलाई सुप्रिम सोल परमात्मा भनिन्छ। उहाँको निवास स्थान कहाँ छ? परमधाममा। सबै आत्माहरू त्यहाँ बस्छन्। कलाकारहरू नै आत्माहरू हुन्। तिमीलाई थाहा छ नाटकमा कलाकारहरू नम्बरवार हुन्छन्। हरेकको पाठ अनुसार त्यति नै तलब मिल्छ। सबै आत्माहरू जो त्यहाँ बस्छन् ती सबै पाठधारी हुन्, तर पाठ त सबैलाई नम्बरवार मिलेको छ। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ रुहहरूमा कसरी अविनाशी पाठ पहिले निश्चित गरिएको छ। सबै रुहहरूको पाठ उस्तै हुन सक्दैन, सबैमा ताकत उस्तै हुँदैन। तिमीलाई थाहा छ सबैभन्दा राम्रो पाठ उनको हुन्छ जो पहिला शिवको रुद्रमालामा हुन्छन्। नाटकमा जो धेरै राम्रा राम्रा कलाकारहरू हुन्छन् उनीहरूको कति महिमा हुन्छ। केवल उनीहरूलाई देख्नको लागि पनि मानिसहरू जान्छन्। यो बेहदको ड्रामा हो। यो बेहदको ड्रामामा पनि सर्वोच्च एक बाबा हुनुहुन्छ। बाबालाई उच्चभन्दा उच्च कलाकार, रचयिता, निर्देशक पनि भनिन्छ। ती त सबै हदका कलाकारहरू, निर्देशक आदि हुन्। उनीहरूलाई आफ्नो सानो पाठ मिलेको छ। पाठ आत्माले खेल्छ, तर देह अभिमानको कारण भनिदिन्छन् मनुष्यको यस्तो पाठ छ। बाबा भन्नुहुन्छ पाठ सबै आत्माको हो, आत्मा अभिमानी बन्नुपर्छ। बाबाले सम्झाउनु भएको छ सतयुगमा आत्मा अभिमानी हुन्छन्, बाबालाई चिन्दैनन्। यहाँ कलियुगमा त आत्मा अभिमानी पनि छैनन् र बाबालाई पनि चिन्दैनन्। अहिले तिमी आत्मा अभिमानी बन्छौ, बाबालाई पनि चिन्दछौ।
तिमी ब्राह्मणहरूलाई असाधारण ज्ञान मिल्छ। तिमीले आत्मालाई चिनेका छौ। हामी सबै आत्माहरू कलाकार हौँ। सबैलाई पाठ मिलेको छ। जुन पाठ एकको अर्कोसँग मिल्दैन त्यो पाठ सबै आत्मामा छ। त्यस्तो त जुन नाटक बनाउँछन् त्यो पाठ पनि आत्माले नै धारण गर्छ। राम्रो पाठ पनि आत्माले नै लिन्छ। आत्माले नै भन्छ म गभर्नर हुँ, म फलाना हुँ, तर आत्मा अभिमानी बन्दैनन्। सतयुगमा सम्झन्छन् म आत्मा हुँ, एक शरीर छोडेर अर्को लिन्छु। परमात्मालाई त्यहाँ कसैले चिन्दैनन्। यस समयमा तिमीले सबै कुरा जान्दछौ। शूद्र र देवताहरूभन्दा तिमी ब्राह्मण उत्तम हौ। यति धेरै ब्राह्मण कहाँबाट आउँछन् जो बन्छन्? लाखौँ आउँछन् प्रदर्शनीमा। जसले राम्रोसँग बुझ्यो, ज्ञान सुन्यो, ऊ प्रजा बन्यो। एक एक राजाका प्रजा धेरै हुन्छन्। तिमीले धेरै प्रजा बनाइरहेका छौ। प्रदर्शनी प्रोजेक्टरबाट बुझेर कोही राम्रा पनि बन्छन्, सिक्छन्, योग लगाउँछन्। अब उनीहरू निस्कँदै जान्छन्। प्रजा पनि निस्कन्छन्, फेरि धनवान राजा रानी गरिब आदि सबै निस्कन्छन्। राजकुमार राजकुमारी धेरै हुन्छन्। सतयुगदेखि त्रेतासम्म राजकुमार राजकुमारी बन्छन्। केवल 8 वा 108 त हुँदैनन्, तर अहिले सबै बनिरहेका छन्। तिमीले सेवा गरिरहन्छौ, यो पनि नयाँ कुरा होइन। तिमीले कुनै कार्यक्रम गर्छौ, यो पनि नयाँ कुरा होइन। अनेक पटक गरेका छौ, फेरि सङ्गममा यही कामधन्दा गर्छौ, अरू के गर्छौ र? बाबा भन्दै हुनुहुन्छ कार्यक्रम हुन्छ, प्रदर्शनी लगाइन्छ, प्रोजेक्टरबाट बाबाको सर्भिस गरिन्छ। बाबा चाहिँ यो कुनै नयाँ कुरा होइन, धेरै पटक गर्दै आइरहेका छौँ, फेरि गरिरहेका छौँ र फेरि यो रिपिट भइरहन्छ। बाबा आउनुहुन्छ पतितलाई पावन बनाउन। यसलाई भनिन्छ विश्वको इतिहास भूगोल। नम्बरवार त हरेक कुरामा हुन्छन् नै। तिमी मध्ये जसले राम्रो भाषण गर्छन् त्यसमा सबैले भन्छन् यिनले धेरै राम्रो भाषण गरे। अर्कोको भाषण सुने भने पनि भन्छन् पहिलाकोले राम्रो सम्झाउँथे। तेस्रो फेरि उनीहरूभन्दा तृष्ण रहेछ भने भन्नेछन् यिनी उनीहरूभन्दा पनि तृष्ण छन्। हरेक कुरामा पुरुषार्थ गर्नुपर्छ। हामी उनीहरूभन्दा माथि जाउँ। जो होसियार हुन्छन् उनीहरूले तुरुन्तै हात उठाउनेछन् भाषण गर्नको लागि। तिमी सबै पुरुषार्थी हौ, पछाडि गएर डाक गाडी बन्छौ। जस्तै मम्मा स्पेसल डाक गाडी थिइन्। बाबाको कुरा त थाहा हुँदैन किनकि दुवै सँगसँगै हुन्छन्। तिमीले बुझ्न सक्दैनौ कसले भन्नुहुन्छ। तिमीले सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। बाबा र दादा दुवैलाई थाहा छ, तर उहाँ अन्तर्यामी हुनुहुन्छ। बाहिरबाट भन्नुहुन्छ यो त धेरै होसियार छ। बाबा पनि महिमा सुनेर खुसी हुनुहुन्छ। लौकिक बाबाको पनि कुनै बच्चाले राम्रोसँग पढेर उच्च पद पाउँछ भने पिताले सम्झन्छन् यो बच्चाले राम्रो नाम निकाल्छ। यो पनि सम्झन्छन् फलानु बच्चा यो रुहानी सेवामा होसियार छ। मुख्यत भाषण हो, कसैलाई बाबाको सन्देश दिनु, सम्झाउनु। बाबाले उदाहरण पनि बताउनु भएको थियो। कसैका 5 बच्चा थिए। कसैले सोध्यो तिम्रा कति बच्चा छन्? उसले भन्यो 2 बच्चा छन्। फेरि प्रश्न सोध्नेले भन्यो तिम्रा त 5 बच्चा छन्। उसले भन्यो सपुत 2टा छन्। यहाँ पनि यस्तै छ, बच्चाहरू त धेरै छन्। बाबा भन्नुहुन्छ यी डाक्टर निर्मला बच्ची धेरै राम्री छन्। धेरै प्रेमले लौकिक बाबालाई सम्झाएर सेन्टर खुलाइदिएकी छिन्। यो विश्वको सेवा हो। तिमीले विश्वलाई स्वर्ग बनाउँछौ। यो दुनियाँलाई रावणले नर्क बनायो।
एक सीता कैदमा थिइन्, तर तिमी सीताहरू रावणको कैदमा थियौ। बाँकी शास्त्रहरूमा सबै दन्त कथाहरू छन्। यो भक्ति मार्ग पनि ड्रामामा छ। तिमीलाई थाहा छ, सतयुगदेखि लिएर जे पास भयो त्यो दोहोरिन्छ। आफै पूज्य आफै पुजारी बन्छन्। बाबा भन्नुहुन्छ, मैले आएर पुजारीबाट पूज्य बनाउँछु। पहिला सतयुगी फेरि कलियुगी बन्नु छ। सतयुगमा सूर्यवंशी लक्ष्मीनारायणको राज्य थियो, राम राज्य त चन्द्रवंशी थियो। यस समयमा तिमी सबै रुहानी क्षेत्रीय हौ। लडाईँको मैदानमा आउनेलाई क्षेत्रीय भनिन्छ। तिमी हो रुहानी क्षेत्रीय, बाँकी उनीहरू हुन् जिस्मानी क्षेत्रीय। उनीहरूलाई भनिन्छ बाहुबलले लडाईँ झगडा गर्नु। सुरुमा मल्ल युद्ध हुन्थ्यो, पाखुराको बल आदिले आपसमा लड्थे, फेरि विजय पाउँथे। अहिले त हेर बमहरू आदि बनाएका छन्। तिमी पनि क्षेत्रीय हो, उनीहरू पनि क्षेत्रीय हुन्। तिमीले मायामाथि विजय पाउँछौ श्रीमतमा चलेर। तिमी हौ रुहानी क्षेत्रीय। रुहले नै सबै कुरा गरिरहेको छ यी शरीरका कर्मेन्द्रियहरूद्वारा। रुहलाई बाबा आएर सिकाउनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गरेमा फेरि मायाले खाँदैन। तिम्रा विकर्म विनाश हुन्छन् र तिमीलाई उल्टो सुल्टो सङ्कल्प आउँदैन। बाबालाई याद गरेमा खुसी पनि हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, बिहानै उठेर अभ्यास गर। बाबा हजुर कति मिठो हुनुहुन्छ। आत्माले भन्छ, बाबा, बाबाले पहिचान दिनुभएको छ, म तिम्रो बाबा हुँ। तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउन आएको छु। यो मनुष्य सृष्टिको उल्टो वृक्ष हो। यो भेराइटी धर्महरूको मनुष्य सृष्टि हो। यसलाई भनिन्छ विराट लीला। बाबाले सम्झाउनु भएको छ, यो मनुष्य वृक्षको म बीज रूप हुँ, मलाई याद गर्छन्। कोही कुनै वृक्षका हो, कोही कुनै वृक्षको हो। फेरि नम्बरवार निस्कन्छन्। ड्रामा यस्तो बनेको छ, भनाइ छ, फलानुले धर्म स्थापक पैगाम्बरलाई पठाए, तर त्यहाँबाट पठाउँदैनन्। यो ड्रामा अनुसार दोहोरिन्छ। उहाँ एक मात्रै हुनुहुन्छ जसले धर्म र राजधानी स्थापना गरिरहनु भएको छ। यो कुरा दुनियाँमा कसैलाई पनि थाहा छैन। अहिले हो सङ्गम, विनाशको ज्वाला प्रज्वलित हुनु छ। यो हो शिव बाबाको ज्ञान यज्ञ। उनीहरूले रुद्र नाम राखिदिएका छन्। प्रजापिता ब्रह्माद्वारा तिमी ब्राह्मण पैदा भएका हौ। तिमी उच्च ठहर्यौ नि, पछि अरू वंशहरू निस्कन्छन्। वास्तवमा त सबै ब्रह्माका बच्चाहरू हौ। ब्रह्मालाई भनिन्छ ग्रेट ग्रेट ग्रान्डफादर। वंशावली छ, पहिला सुरुमा ब्रह्मा उच्च, फेरि वंश निस्कन्छन्। भन्छन् भगवानले सृष्टि कसरी रच्नुहुन्छ? रचना त छ, उनीहरू पतित भएपछि उहाँलाई बोलाउँछन्। उहाँ नै आएर दुखी सृष्टिलाई सुखी बनाउनुहुन्छ। त्यसैले बोलाउँछन्, बाबा दुःखहर्ता सुखकर्ता आउनुहोस्। नाम राखेका छन् हरिद्वार। हरिद्वार अर्थात् हरिको द्वार। त्यहाँ गङ्गा बग्छ। सम्झन्छन् हामीले गङ्गामा स्नान गरेमा हरिको द्वारमा जानेछौँ। तर हरिको द्वार छ कहाँ? उनीहरूले फेरि श्रीकृष्णलाई भनिदिन्छन्, हरिको द्वार त शिव बाबा हुनुहुन्छ। दुःखहर्ता सुखकर्ता। पहिला तिमी जानु छ आफ्नो घर। तिमी बच्चाहरूलाई आफ्नो बाबाको र घरको विषयमा अहिले थाहा भएको छ। बाबाको गद्दी केही उच्च छ, फुल छ माथि, फेरि युगल दाना त्यसभन्दा तल। फेरि छ वैजयन्ती माला, त्यो विष्णुको माला।
विष्णुको गलामा हार तिनीहरूले नै फेरि विष्णुपुरीमा राज्य गर्छन्। ब्राह्मणहरूको माला हुँदैन किनकि घरिघरि टुट्छन्। बाबा भन्नुहुन्छ ब्राह्मणहरूको माला तयार हुँदैन किनकि घरिघरि टुट्छन्। बाबा सम्झाउनुहुन्छ नम्बरवार त हुन्छन् नि। आज ठिक छन्, भोलि तुफान आउँछ, ग्रह दशा लागेमा सेलाउँछन्। बाबा भन्नुहुन्छ मेरो बनेर आश्चर्यवत सुनेर कथन्ती गरेर ध्यानमा गएर मालामा उनिएर फेरि एकदम भागेर चण्डाल बनेर जान्छन्। फेरि माला कसरी बन्छन्? त्यसैले बाबाले सम्झाउनुहुन्छ ब्राह्मणहरूको माला बन्दैन। भक्त मालामा मुख्य फिमेलमा मीरा र मेलमा नारद। सङ्गममा बाबाले नै आएर सबैलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ। बच्चाहरूले जान्दछौ हामी नै स्वर्गका मालिक थियौँ, अहिले नर्कमा छौँ। बाबा भन्नुहुन्छ नर्कलाई लात मार स्वर्गको बादशाही ल्याऊ। जुन तिम्रो राज्य रावणले खोसेको छ, यो त बाबाले नै आएर बताउनुहुन्छ। उहाँले नै सबै शास्त्र तीर्थ आदिलाई जान्नुहुन्छ। बीजरूप हुनुहुन्छ नि, ज्ञानको सागर शान्तिको सागर यो आत्माले भन्छ। बाबा सम्झाउनुहुन्छ यी लक्ष्मी नारायण सत्युगका मालिक थिए, उनीहरूभन्दा पहिला के थियो? अवश्य कलियुगको अन्त्य हुन्छ भने सङ्गमयुग भएको होला, फेरि अब स्वर्ग बन्छ। बाबालाई स्वर्गको रचयिता भनिन्छ, स्वर्ग स्थापना गर्नेवाला। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए, यिनीहरूलाई वर्षा कहाँबाट मिल्यो? स्वर्गका रचयिता शिव बाबाबाट। बाबाको नै यो वर्षा हो। तिमीले जो कोहीसँग पनि सोध्न सक्छौ। यी लक्ष्मी नारायणको सत्युगको राजधानी थियो, कसरी लिए कसैले बताउन सक्दैनन्। यी दादाले पनि भन्छन् मलाई थाहा थिएन, पूजा गर्थे तर जान्दैनथे। ब्रह्मा बाबा पनि अत्यन्त भक्त आत्मा हुनुहुन्थ्यो र ब्रह्मा बाबाले पनि लक्ष्मी नारायणलाई पूजा त गर्नुहुन्थ्यो, तर उहाँहरूको बारेमा केही पनि थाहा थिएन। अब बाबाले सम्झाउनु भएको छ, यिनीहरूले सङ्गममा राजयोग सिक्छन्। गीतामा पनि राज्यको वर्णन छ। गीता बाहेक अरू कुनै पनि शास्त्रमा राज्यको कुरा छैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। भगवानले नै आएर नरबाट नारायण बन्ने ज्ञान दिनु भएको छ। यहाँको मुख्य शास्त्र हो गीता। गीता कहिले रचना भयो यो जान्दैनन्। बाबा भन्नुहुन्छ कल्प कल्प सङ्गममा आउँछु, जसलाई राज्य दिएको थिएँ उनीहरूले राज्य गुमाएर फेरि तमो प्रधान दुखी बनेका छन्। रावणको राज्य छ, सारा यहाँको नै कहानी हो। भारतवर्ष हो अलराउन्ड, अरू त सबै पछि आउँछन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई 84 जन्मको रहस्य बताउँछु। 5000 वर्ष पहिला तिमी देवी देवता थियौ, तिमीले आफ्नो जन्महरूलाई जान्दैनौ। हे प्यारा बच्चाहरू, बाबा आउनुहुन्छ अन्त्यमा। आदिमा आउनुभयो, त्यसैले आदि अन्त्यको ज्ञान कसरी सुनाउनुहुन्छ? सृष्टिको वृद्धि नै भएको छैन भने कसरी सम्झाउनुहुन्छ? त्यहाँ त ज्ञानको आवश्यकता नै हुँदैन। बाबाले अहिले सङ्गममा नै ज्ञान दिनुहुन्छ। ज्ञानको सागर हुनुहुन्छ नि, अवश्य ज्ञान सुनाउन अन्त्यमा आउनुपर्छ। आदिमा तिमीलाई के सुनाउनुहुन्छ? यी बुझ्ने कुराहरू हुन्। भगवान उवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। यो विश्वविद्यालय हो पाण्डव सरकारको। अहिले हो सङ्गम, यादव, कौरव र पाण्डव। उनीहरू बसेर सेनाहरू देखाएका छन्। बाबा सम्झाउनुहुन्छ, यादव कौरव विनाशकाले विपरीत बुद्धि, एक अर्कालाई गल्ती गरिरहन्छन्।
एक अर्कालाई गाली गरिरहन्छन्, बाबासँग प्रीत छैन भनिदिन्छन्। कुकुर बिराला सबैमा परमात्मा हुनुहुन्छ। बाँकी पाण्डवहरूको प्रीत बुद्धि थियो। पाण्डवहरूको साथी स्वयं परमात्मा हुनुहुन्थ्यो। पाण्डव भनेको रुहानी पण्डा, उनीहरू हुन् जिस्मानी पण्डा, तिमी हो रुहानी पण्डा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आत्मा अभिमानी बनेर यो बेहद नाटकमा हिरो पार्ट खेल्नु छ। हरेक कलाकारको पार्ट आफ्नो छ, त्यसैले कसैको पार्टसँग रिस गर्नु छैन। बाबा भन्दै हुनुहुन्छ, आत्मा अभिमानी बनेर यो बेहद नाटकमा हिरो पार्ट खेल्नु छ। हामी यो सृष्टिरूपी रङ्गमञ्चमा कलाकार हौँ, कसैको पार्ट कसैसँग मिल्दैन र बाबा हुन्छ कसैको पार्टलाई देखेर ईर्ष्या गर्नु, रिस गर्नु पनि हुँदैन। 2 नम्बरमा रहेको छ, सबेरै सबेरै उठेर आफूसँग कुरा गर्नु छ, अभ्यास गर्नु छ। म यी शरीरका कर्मेन्द्रियहरूबाट अलग छु। बाबा हजुर कति मिठो हुनुहुन्छ, हजुरले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। बाबा भन्नुहुन्छ सबेरै सबेरै अमृत बेलाको समयमा उठेर मान्छे आफूसँगै कुरा गर्ने, मनन गर्ने, चिन्तन गर्ने, अभ्यास गर्ने। यो कर्मेन्द्रियबाट अलग चैतन्य शक्तिमा आत्मा हो र बाबासँग कुरा गर्ने, बाबा हजुर कति प्यारो हुनुहुन्छ, कति मिठो हुनुहुन्छ, हजुरले मलाई यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुभयो, आत्मा परमात्माको परिचय दिनुभयो र भविष्यको लागि उच्च तख्त प्राप्त गर्ने पुरुषार्थ गराउँदै हुनुहुन्छ। कति प्यारो बाबा हुनुहुन्छ हैन। यसरी बाबासँग रुहरियान गर्ने, कुरा गर्ने। बाबा वरदान दिँदै हुनुहुन्छ, बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। बाबा वरदान दिनुहुन्छ, बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। विस्तारमा बाबा भन्नुहुन्छ, कुनै पनि व्यर्थ सङ्कल्प वा पुराना संस्कार देह अभिमानको सम्बन्धबाट हुन्छन्। आत्मिक स्वरूपका संस्कार बाबा समान हुन्छन्। जसरी बाबा सदा विश्व कल्याणकारी, परोपकारी, रहमदिल, वरदाता हुनुहुन्छ, त्यसै गरी स्वयंको संस्कार स्वाभाविक बनोस्। संस्कार बन्नु अर्थात् सङ्कल्प, बोली र कर्म स्वत त्यसै अनुसार चल्नु। जीवनमा संस्कार एउटा चाबी हो जसबाट स्वत चलिरहन्छ, फेरि मेहनत गर्ने जरुरत हुँदैन। स्लोगनमा बाबा भन्नुहुन्छ, आत्मिक स्थितिमा स्थित रहेर आफ्नो रथद्वारा कार्य गराउने नै सच्चा पुरुषार्थी हुन्। बाबा स्लोगनमा भन्नुहुन्छ, आत्मिक स्थितिमा रहेर आफ्नो रथद्वारा कार्य गराउने नै सच्चा पुरुषार्थी हुन्। अव्यक्त इसारा आजको, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न भव। अव्यक्त इसारा छ आज, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। जसरी बाबाले तिमी सबैलाई कुना कुनाबाट खोजेर निकाल्नुभयो, अनेक वृक्षका हाँगाहरूबाट अब एउटै चन्दनको वृक्ष भएको छ। मानिसहरूले भन्छन्, दुई चार माताहरू पनि सँगसँगै बस्न सक्दैनन्, तर तिमी माताहरू सारा विश्वमा एकता स्थापना गर्ने निमित्त छौ। यही तिम्रो आपसी एकताले बाबाको प्रत्यक्षता गर्छ। ओम शान्ति।